नमस्ते, आज हामी युट्युबमा कसरी सफल हुने भन्ने बारेमा कुरा गर्दैछौँ। विशेष गरी युट्युब सफलताका 10 रहस्यहरू भन्ने एउटा स्रोतलाई आधार मानेर।
हजुर।
यसमा हामी अलिक गहिरोइएर हेर्छौँ ताकि युट्युब च्यानल बढाउन चाहनेहरूलाई केही आइडिया होस्।
एकदम। र यो स्रोतले सुरुमै के भन्छ भने आफ्नो च्यानलको लागि एउटा विषय, मतलब निश, त्यो चाहिँ स्पष्ट हुनु पर्यो रे।
हो र?
जस्तो टेक्नोलोजी होला कि खाना पकाउने कि मनोरञ्जन, जे पनि।
जस्तो कि?
तर विषय मात्र भएर भएन के अरे, आफ्ना दर्शक को हुन्, उनीहरूलाई के मनपर्छ, यो पनि बुझ्नु पर्यो।
त्यो त आधार भयो, तर दर्शकै तान्न र टिकाइराख्नु त राम्रो भिडियो पनि चाहियो होला नि।
हो नि, गुणस्तरको कुरा आयो। नियमित रूपमा राम्रो सामग्री दिनु पर्यो। मतलब भिडियो राम्रो देखिने, आवाज सफा सुनिने अनि सम्पादन पनि ठिक्कको।
कति जति नियमित हुनुपर्छ रे?
स्रोतले त हप्तामा कम्तीमा दुई तीनवटा भिडियो त हाल्नुपर्छ, च्यानल एक्टिभ देखियोस् होइन, दर्शकले नि नयाँ कुरा पाइराखुन्।
ठिक हो, गुणस्तर भयो, नियमितता भयो, तर बनाएको भिडियो दर्शकले भेट्टाउनु पनि त पर्यो। यसमा शीर्षक, थम्बनेलको कस्तो भूमिका हुन्छ?
एकदम महत्त्वपूर्ण। यो चौथो बुँदा हो। शीर्षक कस्तो हुनु पर्यो भने मान्छेले खोज्ने खालको अनि अलिकति कौतूहलता जगाउने खालको पनि।
अनि थम्बनेल नि?
थम्बनेल त झन् विशेष गरी मोबाइलमा हेर्दा त आँखा तान्ने खालकै हुनु पर्यो नि। स्क्रोल गर्दा क्लिक गरौँ गरौँ लाग्ने। अनि विवरणमा पनि भिडियो के को बारेमा हो प्रष्ट लेख्नु पर्यो, सान्दर्भिक शब्दहरू राख्नु पर्यो।
ए, त्यहीँनिर एसइओको कुरा पनि आयो होला होइन? किनभने युट्युब आफैमा एउटा सर्च इन्जिन जस्तै त हो।
सही कुरा, यो छैठौँ बुँदामा पर्छ। भिडियोको टाइटल, ट्याग, विवरणमा मिल्ने किवर्डहरू राख्नु पर्यो। यसले युट्युबलाई तपाईँको भिडियो कसलाई देखाउने भनेर थाहा पाउन सजिलो हुन्छ।
अनि ह्यासट्याग नि, त्यो कतिको काम लाग्छ?
त्यो पनि प्रयोग गर्नुपर्छ। विषयसँग मिल्ने अनि कहिलेकाहीँ ट्रेन्डिङमा चलेका ह्यासट्यागले पनि पहुँच बढाउँछ रे।
हुन्छ।
यो पाँचौँ बुँदा हो। स्रोतले त दुवै चाहिन्छ भन्छ। सर्ट्सले छिट्टै नयाँ मान्छे तान्छ, च्यानल छिनाउँछ।
ए हो र?
हो, तर लामो भिडियोले वाच टाइम बढाउँछ। त्यो चाहिँ च्यानलको ग्रोथ र पैसा कमाउनलाई एकदम जरुरी छ। त्यसैले दुवैलाई मिलाएर लानु पर्यो।
दर्शक आए, भिडियो हेरे, तर उनीहरूसँग सम्बन्ध बनाइराख्न नि त केही गर्नु पर्ला नि।
एकदम। सातौँ बुँदा त्यही हो, दर्शकहरूसँग अन्तर्क्रिया। कमेन्टको रिप्लाई दिने, होइन, लाइक, सेयर, सब्सक्राइब गर्न अनुरोध गर्ने, तर अलि नम्र भएर।
कम्युनिटी पोस्टहरू पनि त हुन्छन्।
हो, कम्युनिटी पोस्टबाट पनि कुरा गर्ने। यसले दर्शकलाई आफ्नोपन महसुस हुन्छ अनि उनीहरू फर्की फर्की आउँछन्।
अनि कस्तो विषयमा भिडियो बनाउँदा राम्रो हुन्छ होला? सधैँ एउटै त नहोला।
होइन, आठौँ बुँदाले त्यही भन्छ। अहिले के चल्दैछ, मतलब ट्रेन्डिङ टपिक के छ, वा दर्शकहरूको केही समस्या छ कि, त्यसको समाधान दिने भिडियो बनायो भने एकदम प्रभावकारी हुन्छ।
मतलब उपयोगी हुनु पर्यो।
उपयोगी र समय सान्दर्भिक दुवै।
अर्को एउटा कुरा पनि छ रे, अरू युट्युबरसँग मिलेर काम गर्ने, कल्याब गर्ने, त्यो कसरी फाइदाजनक हुन्छ?
त्यो नवौँ बुँदा हो। अरूसँग मिलेर काम गर्दा, जस्तो सँगै भिडियो बनाउने वा एकअर्काको च्यानल प्रमोट गर्ने गर्दा दुवैको दर्शक बढ्छन्, नयाँ मान्छेसम्म पुगिन्छ।
ए, एक किसिमले नेटवर्क बढाउने जस्तो?
हो, समुदायमा मिलेर अघि बढ्ने।
ल, यति धेरै प्राविधिक कुरा, रणनीतिहरू भए, तर दशौं बुँदा चाहिँ के हो? सायद सबैभन्दा महत्त्वपूर्ण।
हो, त्यो हो धैर्य र निरन्तरता। युट्युबमा रातारात केही हुँदैन। सुरुमा सोचे जस्तो नहुन सक्छ, तर हरेस नखाई निरन्तर लागिरहनु पर्यो।
अनि सिक्दै पनि जानु पर्यो होला।
एकदम। एनालिटिक्स हेर्ने, केले काम गर्यो, केले गरेन, त्यसबाट सिक्दै आफ्नो सामग्री सुधार्दै जाने। यो त लामो दौड हो नि, माराथन जस्तो।
अनि एउटा बोनस टिप पनि थियो है, युट्युब बाहिर पनि प्रचार गर्ने।
हो, त्यो अतिरिक्त सुझाव। टिकटक, फेसबुक, इन्स्टाग्राम जस्ता अरू प्लेटफर्ममा पनि आफ्नो भिडियो सेयर गर्ने, क्रस प्रमोसन भन्छ नि, त्यसले पनि धेरै दर्शक तान्न मद्दत गर्छ।
त्यसो भए यो सबै कुरा सुन्दा युट्युबमा सफल हुनलाई चाहिने मुख्य कुराहरू के के रहेछन् त सारमा?
सारमा भन्दा स्पष्ट रणनीति चाहियो, मतलब विषय, दर्शक, एसइओ अनि राम्रो गुणस्तरको सामग्री, दर्शकहरूसँग राम्रो सम्बन्ध, निरन्तरता र धैर्य अनि सिक्ने बानी। यी 10 बुँदाले एउटा राम्रो फ्रेमवर्क दिन्छ।
हो नि, तर यी सबै त गर्ने कुरा हो भए, तर यसको भित्री आशय चाहिँ सायद दर्शकलाई साँच्चीकै केही मूल्यवान कुरा दिनु र उनीहरूसँग जोडिनु नै होला, होइन?
एकदम सही। निरन्तर राम्रो, खोजिने खालको सामग्री दिएर दर्शकको विश्वास जित्नु नै मुख्य कुरा हो जस्तो लाग्छ मलाई पनि।
यो छलफललाई अन्त्य गर्दा एउटा कुरा सोध्न मन लाग्यो। आजभोलि यति धेरै प्रतिस्पर्धा छ युट्युबमा, होइन?
छ।
नयाँ आउनेहरूले चाहिँ यी 10 कुरामध्ये सबैभन्दा बढी के कुरामा ध्यान दिँदैनन् होला जस्तो लाग्छ? प्राविधिक कुरा जस्तो एसइओ, भिडियो क्वालिटी, कि दर्शकसँगको सम्बन्ध बनाउने कुरामा?
खै, यो त गाह्रै प्रश्न भयो। दुवै महत्त्वपूर्ण छन्, तर मेरो विचारमा सायद त्यो दर्शकसँगको वास्तविक सम्बन्ध बनाउने, उनीहरूको कुरा सुन्ने पक्ष अलि ओझेलमा पर्छ कि प्राविधिक कुरामा धेरै फोकस हुँदा। यो सोच्न लायक कुरा हो।